फागुन 21 गते चुनाव हुँदैछ। त्यसका लागि मनोनयन दर्ता भइसक्यो। उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भइसके। कोही उम्मेद्वार पहिलेदेखि नै चर्चामा छन्, जसलाई हेभीवेट उम्मेद्वार भनिएको छ। कोही चर्चा बटुल्ने कसरतमा छन्। केही उम्मेद्वार सुरुवातमै प्रचार प्रसारको शैलीले चर्चामा आएका छन्, जसमध्ये एक हुन् ऋषि धमला। रौतहट 4बाट प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेद्वार बनेका धमला अहिले मतदातासँग भिज्न विभिन्न उपाय अपनाइरहेका छन्। उनी कहिले साइकलमा चढेका देखिन्छन् त कहिले कार्पेन्टरसँग भेटिन्छन्, कहिले आफूलाई लगाएको फुलको माला मतदातालाई लगाइदिन्छन्। यस्तै अर्का उम्मेद्वार हुन् राजसभाका अच्युतम लामिछाने। नुवाकोट 2बाट उम्मेद्वार बनेका लामिछाने पनि प्रचार शैलीकै कारण चर्चामा छन्। यस भिडियोलाई नै हेर्नुहोस् न, उनी मतदातालाई देख्न बित्तिकै खुट्टा ढोग्न पुगिरहेका देखिन्छन्। यस प्रचार शैलीले उनी चर्चामा त आएका छन्, तर सँगै ट्रोल पनि उत्तिकै बनिरहेका छन्। यसबीच महावीर पुन भने सदा चाहिँ अर्ग्यानिक देखिन्छन्। उनी मतदातासँग भेट्छन् र भन्छन्,
कसैले आफ्नो मान्छेलाई कसैलाई दिन चाहन्छन् दिनुहोस्, हैन? अब मन परेको मान्छेलाई दिने हो भोट, लु मन परेको मान्छेलाई भोट दिने हो। अब मलाई मन पर्छ भने दिने हो, मन पर्दैन भने कसलाई मन पर्छ त्यसैलाई दिने हो।